बीआरआई सम्झौताका सन्दर्भमा नेपालले योजनाहरू ठोस रूपमा छनौट गरेको अवस्थामा ठोस रूपमै छलफल गरेर त्यसलाई अगाडि बढाउन सकिने पनि विचार उहाँले चिनिया कम्युनिस्ट पार्टीको तर्फबाट व्यक्त गर्नुभयो। र साथसाथै नेपाल र नेपालको कुनै पनि पार्टीहरूको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने चीनको नीति र चिनिया कम्युनिस्ट पार्टीको नीति रहेको कुरामा पनि उहाँले जोड दिनुभयो। चिनिया कम्युनिस्ट पार्टीले आफ्नो नीति स्पष्ट गरेको थियो कि नेपालको कुनै पनि पार्टीहरूले आफ्नो बारेमा आफैले फैसला गर्न पर्छ भन्ने कुराको हामी सम्मान गर्छौँ। त्यस कारणले यहाँ के गर्ने भन्ने बारेमा नेकपा माओवादी केन्द्र वा यहाँका अरू वामपन्थी पार्टीहरूको आफ्नै कुरा हो, त्यसमा कुनै हामी हस्तक्षेप गर्न चाहँदैनौँ र हामी त्यसमा रुचि पनि राख्दैनौँ भनेर प्रष्टसँग भन्नुभयो।
भनेको अहिले जसरी बाहिरतिर कुराहरू भयो त्यस्तो खालको चाहिँ पार्टी एकताको अहिले कुरा।
त्यस्तो पार्टी एकता गर्नुहोस् भने हामीले यस्तो गरोस् भन्ने चाहिँ कुरामा जोड दिन्छौँ वा हामी यसो गरिदिन्छौँ भनेर उहाँहरूले केही भन्नु भएन, बरु त्यही कुरामा जोड दिनुभयो कि नेपालको राजनीतिक पार्टीहरू एकताबद्ध भएर आफ्नो राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनताको रक्षा गरेको मा हामी सधैँ खुसी हुन्छौँ र त्यस सन्दर्भमा नेपालका राजनीतिक पार्टीहरूले आफ्नो फैसला आफैले गर्ने क्षमताको विकास गरोस् र चिनिया कम्युनिस्ट पार्टीले विकास गर्नुको कारण पनि चिनिया कम्युनिस्ट पार्टीले आफ्नो निर्णय आफै गर्ने क्षमता विकास गरेर हो भनेर जोड दिनुभएको। चीन र नेपालको बीचमा राज्य राज्य, जनता जनता र दुईटा पार्टीहरूको बीचमा पनि राम्रो सम्बन्ध भएकोमा प्रसन्नता व्यक्त गर्दै अब आगामी दिनमा यो तिनै क्षेत्रमा झन राम्रो सम्बन्ध हुनेछ भन्ने विश्वास व्यक्त गर्नुभयो। र हाम्रो पार्टीको तर्फबाट नेपालका सबै राजनीतिक पार्टीहरू र जनता एक चीन नीतिप्रति प्रतिबद्ध रहेको र चीनलाई एउटा असल छिमेकीको रूपमा स्वीकार गर्ने कुरामा एकै ठाउँमा रहेको विचार व्यक्त गर्नुभयो र नेपालको विकासको प्रक्रियामा चीनले अहिलेसम्म जुन सहयोग गर्दै आएको छ त्यसप्रति धन्यवाद व्यक्त गर्नुभयो। र कतिपय अब चीनले सहयोग गर्नुपर्ने विषयहरूमा ठोस रूपमा पनि चिनिया कम्युनिस्ट पार्टी र चीन सरकारको ध्यानाकर्षण गर्नुभयो। विशेषतः चीनमा अध्ययनरत नेपाली विद्यार्थीहरू, विशेषतः चिकित्सा स्वास्थ्य क्षेत्रका विद्यार्थीहरूको केही समस्या अझै पनि बाँकी रहेको त्यसको समाधान गर्ने बारेमा, चीन र नेपाल बीचको व्यापार घाटा कम गर्ने बारेमा चीनको सहयोगको अपेक्षा र अरनिको राजमार्ग र यतापट्टि केरुङको पनि व्यापारको आवत जावतको सहजीकरणका निम्ति उहाँहरूलाई अनुरोध गर्नुभयो भने नेपालले जहिले पनि चीनलाई एउटा असल मित्रको रूपमा स्वीकार गर्दै स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्दै राम्रो सम्बन्ध विकास गर्न चाहन्छ र नेपाल भूमि भएर चीन विरोधी कुनै गतिविधि गर्न नदिने कुरामा सिङ्गो नेपाल राज्य, नेपाल सरकार र आफ्नो पार्टी पनि प्रतिबद्ध रहेको विचार व्यक्त गर्नुभयो। र चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका नेताले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपालका सबै राजनीतिक पार्टीहरू र नेपाल सरकारलाई एक चीन नीतिप्रति प्रतिबद्ध रहेको र नेपालको भूमि भएर कुनै चीन विरोधी गतिविधि गर्न नदिने प्रतिबद्धतामा एउटै ठाउँमा रहेको कुरामा खुसी व्यक्त गर्दै सबैप्रति आभार व्यक्त गर्नुभयो। र साथसाथै नेपालको विकासको प्रक्रियामा आगामी दिनमा पनि सधैँ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।